7 दिनका ड्रेसहरू, पोसाकहरू, त्यो सुन चाँदी गरगहनाहरू के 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 लगाउनु भएको छ पूर्वमा, त्यो सबै सङ्ग्रहालयमा राखेका छन्। त्यो हेरेपछि त मलाई त खुसी लाग्यो। त्यहाँ पनि 10 रुपियाँ भारो लिँदो रहेछ। त्यसलाई हामी केही मतलब, त्यो त लिने काम हो, त्यो सङ्ग्रहालयले रक्षा गर्ने काम हो, त्यो 10 रुपियाँ लिन्छ, त्यो ठिक कुरा हो, बेठिक कुरा होइन। तर माथि पनि पुगेँ, माथि पुगेँ त त्यहाँ एउटा छतमा तपाईँको माथि कौसीमा त्यहाँ एउटा पसल थापिएको छ फोटो बेच्ने। त्यसले पनि साधुबाले कसले राखेको छ यहाँ तपाईँले माथि, यो त तल राख्नुपर्ने, त्यहाँ कुन चाहिँ अगाडिपट्टि राख्नुपर्ने फोटो यहाँ माथि किन राख्नु भएको छ? होइन, साधु बाबाले हामीलाई, हाम्रा तपेश्वर बाबाले भन्नुभएको छ यहीँ राख्नलाई। अनि तपाईँको त यसको पैसा लिन्छ त लिन्छ, त्यो 5 लाख रुपियाँ उसको लिँदो रहेछ। यो तरिका त भएन। अर्को कुरा, सबै मन्दिरहरूमा प्रत्येक मन्दिरमा सफा सुग्घर कति छ, सबै ठाउँमा त्यतिकै फोहोर छ। अर्को कुरा, यो विवाह मण्डपको जुन कुरा उठेको छ, विवाह मण्डपमा त्यो टिकटमा 10 रुपियाँ वास्तवमा छन्। त्यो अब डिजिटल सिस्टम हुनु पर्यो कि, मेरो भनाइ हो कि अनलाइन सिस्टम हुनु पर्यो। त्यसमा पनि त्यो टिकटमा मन्दिरको पनि छाप छैन, या ठेकदारलाई दिनुभएको छ, ठेकदारको पनि त्यसमा आधिकारिक छाप छैन, कसको यो ठेली थाहै भएन। सबैसँग 10 रुपियाँको दरले लिनुहुन्छ। अर्को कुरा।